Just a minute. With the team and with the press. Thank you very much.
मलाई नेपाल सरकारले साह्रै तडपायो। मलाई नेपाल सरकारले न्याय दिएन। म अब अन्तर्राष्ट्रिय सरकारसँग भने पनि म गुहारमा आएर म अन्तर्राष्ट्रिय सरकारसँग म न्याय माग्न आएको हो। म कुनै ठाउँमा गएर पनि अब गंगामाया खाएर भात खाएर सायद लाग्छ भन्ने उनीहरूको सोचाइ होला, तर म भात खाएर म सायद लाग्ने ओलीमा छैन, त्यस्तोमा म पर्दिनँ। म भात खाएर सायद लाग्ने ओला म छैन। तर उनीहरूले मलाई न्याय नदिएको कारणले मैले यत्रो 8-9 वर्षसम्म मैले मृत्युवरण गरेर न्याय माग्दाखेरि नदिने सरकारलाई मैले भन्नु केही पनि छैन। यो सरकारसँग मैले न्याय पाउँला भन्ने मैले त सोचेको पनि थिइनँ। म यी नरपशुहरूलाई मैले सरकार भन्ने गरेको पनि छैन। मेरो लागि यिनीहरू नरपशु हुन्। नरपशुहरूले के हेरेर बसेको छन्? भोलि फर्काएर भात खाएर उनीहरूले मात्रै हुने रहेछ कि मेरो छोराको रगत खाए, मेरो श्रीमानको रगत खाए, मेरो पशु चौपायाको सबै रगत खाए। एउटा भएको छोरा अहिले लिएर गएर जेलमा कैदीबन्दी बनाएर राखिदिएको छ। मेरो छोरा निर्दोष, मेरो छोरालाई केही कुनै कमी कमजोरी नहुँदाखेरि मेरो छोरा न्याय माग्ने पीडितलाई लिएर गएर जेल हालेको छ यो सरकारले। मलाई यो सरकारलाई मैले सरकार भन्नु मन लागेको छैन, म भन्दा पनि भन्दिनँ। तर नेपाल सरकारले न्याय नदिएको हुनाले म यहाँ अन्तर्राष्ट्रिय भनी पनि गएर म मेरो न्याय त म खोज्छु। म जुन राष्ट्र जान परे पनि म मेरा शुभचिन्तकहरूसँग म अन्तर्राष्ट्रिय गएँ भने पनि मेरो न्याय म माग्छु, मेरो अधिकार म माग्छु।